प्रधानमन्त्री बालेन्द्र शाहको
हात लाउनु, हात लाउनु, हात लाउनु न।
बालेन्द्र शाहले आफैले गाडी चलाएर यो गाडीमा निस्किएका छन्। दर्शक महानुभावहरू, यहाँनिर देख्न सकिन्छ बालेन शाहले आफैले गाडी चलाएर निस्किसकेका छन्। यहाँनिर चाहिँ होइन होइन ठिक छ। ए भनेपछि तल निस्किनु पर्यो।
मेरो कान्छो बुवा हुनुहुन्छ, कान्छो बुवा हुनुहुन्छ।
ए हो र? हजुर,
अहिले त्यो हिजो बेलुका देखाउँछु, म त्यो बोल्ने जिउसमा नि थिइनँ होइन।
मैले बुझेँ।
प्रधानमन्त्रीज्यूसँग हात मिलाएर हामी जान्छौँ भनेर आएको कुरा भएको छ। हामीले फोटोसोटो कसैले खिच्नु पाइँदैन, फोटो पनि खिचेको छैन।
अँ
नितान्त पारिवारिक भ्रमण हो, एकदमै सिम्पल, एकदमै एकदम यो गाउँ पर्यटनको एउटा चाहिँ उत्थानको लागि
अँ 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 तपाईँहरूले केही उता राख्नुभयो होला नि?
धेरै नै राखियो। नेपालको पर्यटनमा इको टुरिज्म र गाउँ पर्यटन राखियो।
हो, अस्तिको।
माछा काटेर खुवाउँछ नि इको भिलेज भनेर, यो चाहिँ रङ हो। इको भिलेजको बेइज्जत भएको छ, यो हिसाबमा अगाडि नबढ्नलाई गर्नु भन्ने कुरो भयो। कुमारजीसँग कुरा भएको छ, सुभाषजीसँग कुरा भएको छ, सबै अब हाम्रो मन्त्रीज्यूसँग पनि हामीले यो इको टुरिज्म पर्यटनको कुरा भएको छ।
अँ अँ
उहाँ झन् विज्ञ मान्छे।
हजुर,
अब प्रधानमन्त्रीज्यूसँग त त्यसरी नै हामीले यो समृद्धिको मोडल हो है। हामी अब विदेशी लाहुरे हुन जानु पर्दैन, तिनीहरू हाम्रा काम गर्न आउने हो भनेको मैले यो बुझेर हो भन्नुभएको छ। उहाँको टोली र उहाँ चाहिँ हाम्रोमा यो फर्स्ट टाइम होइन है, फेरि फर्स्ट टाइम होइन है, यो होइन नि, यो चाहिँ अनौपचारिक रूपमा धेरै पटक आउनु भएको छ।
है यहाँ फर्स्ट टाइम होइन?
हामी 20 वर्ष भयो इको भिलेज खोलेको। इको टुरिज्म 35 वर्षको प्रधानमन्त्री छ भने 35 वर्षको प्रधानमन्त्रीले के सोध्ने भन्ने कुरो तलको चाहिँ आफ्नो छोरछोरीलाई पनि केही चाहिँ उस गरेर सोध्नु पऱ्यो। यो 100 वर्षको प्लानिङ छ उहाँसँग।
अँ ए हुन्छ, एकचोटि हामी पुग्छौँ अनि त्यस पछाडि अहिले अब त भेट भएन, भोलि भेटौँ।
ल
फेरि त के हो के हो जस्तो छ भोलि।
तपाईँहरू चाहिँ यहाँबाट चाहिँ यता नआइदिनु होला है।
हजुर, ल ल ल, आउँदैन त्यो त।
योभन्दा अगाडि पनि बालेन शाह आउनु भएको थियो यहाँ, थाहा आउनु नै भएको थिएन?
आउनु भएको थिएन, आउनु नै भएको थिएन। बल्ल फर्स्ट जानु हो।
फर्स्ट चान्स हो
हजुर,
बल्ल बल्ल आउनुभएको के अरे बालेन शाह हाम्रो अस्ताम गाउँमा घुम्नको लागि। अब शाहलाई हेर्नलाई होइन।
भनेको तपाईँकै घर आएर बस्दै हुन्थ्यो भन्ने हो।
होइन, त्यस्तो होइन होइन, के अरे प्रत्यक्ष आफ्नो गाउँमा आइसकेपछि एकचोटि चाहिँ देख्न पाएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो होइन।
देख्न पाइएन कि।
कहाँ छ अर्को ठाउँ, कहाँबाट देख्न सकिन्छ भनेर हेर्न पर्ने अवस्था भयो।
आज चाहिँ बालेन शाहलाई फुल चाहिँ दिनुहुन्छ?
त्यही पनि प्रधानमन्त्री बालेन शाह हाम्रो अस्ताममा पाल्नुभयो, फेरि फेरि नि आउँदै गर्नुहोस्, उहाँलाई अझै स्वागत गर्छौँ हामी।
हजुर,
हजुर,
हाम्रो गाउँठाउँमा आइदिएकोमा हामी धेरै धेरै खुसी छौँ।
उहाँको त्यस्तो भेट चाहिँ गाउँका कोहीसँग पनि भएन कि के छ?
हामीले खोइ भेट्न पाइएन, आउन त होटलमा आएर बस्नुभएछ भनेर भिड त हिजोदेखि त भेट्न आउनको लागि सबै भिड छ, तर अहिलेसम्म हामीले देख्न पाएको छैनौँ।
देख्न पाउनु भएको छैन, त्यही पनि देख्न पाइन्छ कि भनेर बसिरहेको।
हजुर, देख्न पाएन, देख्न पाइन्छ कि बाटो बाटोमा बसिरहेको छौँ,
देख्न पाइन्छ कि भन्ने आशा।
फुलै लिएर बस्नु भएको छ।
फुलै लिएर बसेछौँ। स्वागत गरौँला, हाम्रो गाउँठाउँमा आउनुभयो, फेरि फेरि नि पाल्नु होला, उहाँलाई फेरि फेरि नि स्वागत छ भनेर।
ए हस्, हुन्छ।
आउने
हाम्रो गाउँमा आउनु पनि ठुलो कुरो भयो है।
हजुर, हाम्रो गाउँठाउँ आउनु नि।
ठुलो कुरा भयो। हामीले पनि त यहाँबाट उहाँलाई नै भनेर कति भएको थियो, सबैले जनताहरूले कति गरेर जिताइयो। आउन नि पर्छ, हेर्न नि पर्छ, के कस्तो छ भनेर बुझ्नु पनि पर्छ, समस्या बुझ्न पर्छ कहाँ कस्तो छ भनेर।
समस्या बुझ्नु
नत्र भने नेता भएर मात्रै उहाँ मात्रै बस्नु त कहाँ
के हो तपाईँहरूको समस्या, केही भन्न चाहनुहुन्छ?
हुन्छ नि गाउँघरमा समस्या बुझेर
अब हाम्रो बाटोघाटो यस्तो छ, पानी पँधेराको नि अब असुविधै छ,
बाटाघाटा पानी पँधेरो होइन,
सबभन्दा त यहाँ पानी हो।
पानीको असुविधा छ, बाटोघाटो पनि देख्नुभएको छ, बाटोघाटो पनि यस्तो छ, यो कति कति रोडहरू होलान्, कति कहाँ छन्।
डाँडामा गाउँ भएको हुनाले हामीलाई पानीको असुविधा छ होइन।
हाम्रो ठाउँ ठाउँमा बाटो पनि आवश्यकै छ। हामीलाई अब प्रधानमन्त्री आएर टेकेको ठाउँ केही गर्नुहुन्छ कि भन्ने आशा पनि छौँ है हामी।
अनि सब त्यही हो, आफ्नो मनमा लागेको कुरा सबैले भन्न पाइन्छ।
बाटो त अब होला नै भन्ने आश छ।
उहाँ पानीको सुविस्ता हुनु हामीलाई त ठुलो कुरो भयो नि त।
पानीको साह्रै समस्या छ। पानी रेखदेख यो कुवा भनेको यो थायी कुवा हुन्, यिनलाई यिनको संरक्षण गर्न पाए हुन्थ्यो, अलिअलि बजेट पाएदेखि भन्ने आश हो।
अब
अब बाटाघाटो त अब बिस्तारै होला भन्ने आश पनि
जे होस् प्रधानमन्त्रीले टेकेको ठाउँ केही हुन्छ कि भन्ने।
प्रधानमन्त्रीले टेकेको ठाउँ हो, त्यो प्रधानमन्त्रीले टेक्नुभयो, अब केही गर्नुहुन्छ कि भन्ने आशामा छौँ है।
आश लागेको छ।
पूर्ण यो अस्ताम बासिन्दा
प्रधानमन्त्री बनाएको नि जनताले हो नि, हामीले बनाएको हो नि, हामीले बनाएर बन्नुभएको, हामीले भोट नदिएका प्रधानमन्त्री बन्नुहुन्थ्यो,
हामीले पठाएको हो, बन्नुहुन्थेन।
यही प्रधानमन्त्री बन्नुभयो, यो गाउँमा टेक्नुभयो, हामीले अहिलेसम्म प्रधानमन्त्री आएर त बस्नुभयो भन्ने हुन्थ्यो, यसरी आएर बस्नुभयो भन्ने हामीले जित्ता बित्तिकै
त्यो त केही हो नि।
हिजोदेखि त आउनुभएको, अहिलेसम्म देख्न पाइएको छैन, देख्न पाए हुन्थ्यो
यसरी आउनुभएको थाहा थिएन। अहिले बालेन शाह
एउटा कुरा थाहा छ तपाईँहरूलाई, यो बालेन शाहको नेपालमा भएको भ्रमणमध्ये सबैभन्दा पहिलो भ्रमण त्यो पनि अस्ताममा भएको छ होइन? त्यो त सबैभन्दा पहिला तपाईँलाई माया गर्नुभयो नि उहाँले।
हामीले जिताएरै पठाएकोले यतिको सहयोग त गर्नै पर्यो, माया त गर्नै पर्यो। आउनुभयो, देख्नुभयो, अब बाटोघाटो अलिअलि विकासको नि आश गर्छौँ हामी बालेन शाहबाट।
हो,
विकास पनि भन्दा नि नियम कानुनहरू राम्रो गरिदिन पर्यो, कस्तो कहाँ के छ भनेर। यो विकास बाटो भन्ने कुरो त हुँदै राख्छ, आफूले बनाउँदै राख्नुहुन्छ विकास। नियम
कानुन राम्रो बनोस् क्या,
परेको छ होइन, को महिला पीडित परेको छ कि परेको छ कि तपाईँले चाहिँ उहाँले चाहिँ मलाई लागेको है, अरूलाई के लाग्छ, तर मेरो मनमा चाहिँ यो कानुन कानुन कडा गरिदिन पर्यो क्या।
कानुन राम्रो बनोस्, राम्रो बनोस्,
बरु बाटोघाटो भन्ने कुरो त आफ्नो लागि सबैले बनाउँछन्, बनाइदिनुहुन्छ, त्यो बचत पनि आउँछ। तर नियम कानुन कुन महिला कुन पुरुष कुन आमा बाउ कुन कस्तो भए पीडित परे त्यसमा नियम कानुन राखिदिनु पर्यो भन्ने है मेरो।
पीडितलाई सही न्याय पाउन् क्या पीडितले। साह्रै नै यो बलात्कारीहरूलाई फाँसी दिने कानुन बनोस्।
सबभन्दा त 3 वर्षको बालिकालाई, त्यो 3 वर्षको बालिका 9 वर्षको बालिका भन्छन् नि, हो त्यस्तालाई त्यो कानुन यो प्रधानमन्त्रीले सबभन्दा त्यो सुनाइ होस्।
उहाँले बोलेपछि र उहाँले
हामीलाई चाहिँ आफ्नो छोरी विद्यालय पठाएपछि फर्केर आउँदा के हुने हो कि भन्ने चिन्ता
अब हरेक ठाउँमा त्यो घटना घट्दाखेरि हामीले पनि छोरी भनेको चिज जोगाउन गाह्रो हुने रहेछ कि भन्ने कता कता हामीलाई पनि डर लाग्यो कि।
हस्, हुन्छ हुन्छ।
आउनुभयो।
त्यसो प्रधानमन्त्री बालेन्द्र शाह यहाँबाट निस्किन लाग्नु भएको छ। यो पोखराको नजिकै पर्ने अस्तामको इको रिजोर्ट हो, इको भिलेज रिजोर्ट हो। यहाँबाट चाहिँ अब बालेन्द्र शाह लगायत सुरक्षाकर्मीको टोली लगभग होटलबाट निस्किरहेको हामीले देख्न सक्छौँ। अगाडि एउटा नेपाल प्रहरीको गाडी गइसकेको छ भने अब यहाँबाट प्रधानमन्त्री बालेन्द्र शाहको
हात लाउनु, हात लाउनु, हात लाउनु न।
बालेन्द्र शाहले आफैले गाडी चलाएर यो गाडीमा निस्किएका छन्। दर्शक महानुभावहरू, यहाँनिर देख्न सकिन्छ बालेन शाहले आफैले गाडी चलाएर निस्किसकेका छन्। यहाँनिर चाहिँ
त्यसै हो त नि, खोज्नुपर्छ बालेन शाहलाई हेर्न भनेको त।
गाडी
हजुर,
त्यसै हो त नि, अर्का घर खोज्नुपर्छ बालेन शाह हेर्न।
के भन्नु?
फुल टिप्न गएको प्रधानमन्त्रीलाई स्वागत गरौँला भनेर हामीलाई हेर्दै नहेरी भाग्नुभयो।
के रुनु भयो क्या?
रुन मन लाग्यो नि, केही भन्न मन लाग्थ्यो, देख्न पाइएन बाबु हाम्रो ठाउँमा आएर।
अब यहाँ भाइलाई नदिनुहोस् के फुल भाइलाई।
ल भाइ, यो त के गर्नु लाउनु भयो त?
यसो देखेर नमस्कार गर्नु पाएको।
ल अब भनेपछि यो
हजुरलाई धेरै धेरै धन्यवाद। मिडिया मार्फत भए पनि हाम्रो सन्देश चाहिँ बालेन शाहको कानमा पुग्योस्। हाम्रो गाउँमा चाहिँ पानीको एकदम असुविधा छ, पानीको केही मात्रामा भए पनि सुविधा होस् भन्ने चाहन्छु।
मेरो साथी टिभी, हरपलको सहयात्री।